अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी कहाँ गएपछि शिव भट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले नदेखुन्जेल हेरिरहे। भूमिबाट देख्न छाडेपछि रुख चढेर हेरे, तहाँबाट पनि नदेखेपछि रुखमै बसेर नाना तरहको विलाप गर्न लागे। त्यसै बेला दैव संयोग रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आए, विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिव भट्ट सती ब्राह्मणी दिव्य शरीर भएर कैलाशमा रहे। तहाँ उपरान्त शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो, यसरी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बुझाउँदै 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 गए। त्यसै गरे जाँदा जाँदा निकै टाढा गएपछि तलाउ भएको कुनै ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। वनमा बाँस बसेर सबैले खानु पिउनु गरेर सुते। थाकेका हुँदा सबै भुसुक्क निदाए। त्यसै बेला श्री महादेवको श्रापको प्रभावले चोर आए गोमा ब्राह्मणीका पिता माताले दिएको धन र हाँगमा लगाएको गहना समेत सबै चोरेर लगेछ। भोलिपल्ट निधिले छाडेपछि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएका गहना समेत चोरले लगेको देखेर साह्रै अधैर्य भएर रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेका हुँदा हामीलाई पनि साह्रै निन्द्रा लागेछ, यस्तो नराम्रो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महतरे छेउ के कसो भन्न जाने हो, अब तिमी जसो भन्छौ भने। गोमा भन्दछिन्, हे भारवाहक हो, तिमीहरू यहाँबाट फर्क, म के खानु देउला, मेरा बाबा मातरे छेउ यो खबर पुर्याहो। यस्तो गोमा ब्राह्मणीको वचन सुने लौ भने प्रणाम दण्डवत गरेर बिदा हुँदै भइन्। शिव शर्मा र गोमा पनि वनमा पाएका फलफुल खोजी खाए त्यहीँदेखि ठुलो पर्वतमा पुग्दा भए। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसित भोक लाग्यो, असमर्थ भए, कसो गरौँ भनेर बाटामा अल्पत्र परिन्। गोमा ब्राह्मणी गर्भणी भएकी थिइन्। शिव शर्मालाई अति करुणा भयो र आफ्नी स्त्री गोमालाई काखमा राखेर सुमसुम्याउँदै भने, हे स्त्री, यहाँ फलफुल केही पाइँदैन, जलाश्रय पनि छैन, यस्तो पर्वतमा बसी म के खान दिउँ? त्यहाँदेखि केही पर गए, फलफुल पनि मिल्छ, जलाश्रय पनि छ, जाउँ हिँड भनेर बुझाई हात समाएर सुस्त सुस्त हिँडाएर लाँदा भए। गोमा पनि हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गोडा चाल्दै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्माले फलहरू टिपेर खान दिए, पानी पनि पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एउटा घरको उत्पत्ति गरेर हाम्रो घर यही हो भनेर देखाए। गोमा घरभित्र पसेर हेर्दा माकुराले जालो र कसिङ्गर मात्र देख्दा आफ्ना बाबाको घर सम्झेर अधैर्य भई रुन थालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गर्नु भने धैर्य गरेर कुचाले माकुराको जालो पन्साएर कसिङ्गरलाई बढारेर सफा गर्दै भइन्। घरमा भएको खाए पिए शिव शर्माको ब्राह्मणी गोमाको शोक गरिरहिन्। तहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मण आफ्नी स्त्री गोमा छेउ गएर भने, हे स्त्री, तिमी गर्भिणी भयौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भधान आदि कर्मले के रे गरिदेऊला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थ म प्रदेशमा गएर कसैसित केही मागेर ल्याउँछु, तिमीले आफ्नो जिउ र घरको सम्भार गरे, रोई कराई नरहे भने। आफ्नी पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणी भन्दछिन्, मलाई यस्तो ठाउँमा एक्लै छाडे कहाँ जान मन गरेको, म स्त्री जातिले के गरुनी, के खाइरहौँले, मलाई कसले के देला, विशेष यहाँ तिमी वृद्ध भएकामा कसरी पठाउँ, यहाँ यजमानहरूको घर गई जो दिएको मागे ल्याएर सञ्चय गरेर खाउँला, जाने मन नगर भनिन्। फेरि शिव शर्मा भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरे हुँदैन, एक महिनासम्म आइपुगौला, तहाँसम्म खान पुगेन भने चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गएर मागेर खाए भनेर धेरै बुझाए।
पतिको वचन सुनेर गोमा ब्राह्मणीको लाचारीका साथ लौ हुन्छ भनिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेशमा हिँड्दा भए। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाका तीरमा ऋषिको आश्रममा पुगे। तहाँ वृद्ध अवस्थामा भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राण त्याग गर्न बसेका थिए। गङ्गा स्नान गरे। ती मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे। ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। शिव शर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले तिमी को हौ, कहाँदेखि आएका हौ भनेर सोधे। म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। चन्द्रज्योति नगरमा मेरो घर छ। ब्राह्मणी गर्भवती छन्। गर्भधान्यादि कर्म गर्नलाई भिक्षा माग्न आएको भनी भने। तब ती वृद्ध दम्पतिले चाहे जति टिपेर लैजाऊ भने। अनि ती शिव शर्मा ब्राह्मण आफै रुखमा चढेर फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोग रुखको हाँगो भाँचियो र रुखदेखि लडेर शिव शर्मा मरे। ती शिव शर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा जाँदा भए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउ धोएर भित्र डाकी भनिन्। केही काल कुरा गरेपछि पार्वती भन्दछिन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्। राम्रो स्वास्नी देखेपछि सबै बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनुभयो, बल्ल सम्झना भएछ र घर आउनुभयो भनेर दर्शन पाएँ। हेर हेर सुखमा रहेकी ब्राह्मण कन्या गोमालाई कलय छलेर ल्याएर घरमणी तुल्याई एक्लै त्यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो। अब त्यो गोमाले के गरेर खाली? हे हरि भन्ने पार्वतीको कुरा सुनेपछि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब चाँडै नै सुखी हुन्छ, सन्देह गर्नु पर्दैन। ताहा उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा ब्राह्मण धेरै दिन बितेपछि पनि फिरेनन् र गोमाले अनेक तरहको दुःखले गरे चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई प्रसव कर्म गरिन्। मास पूर्ण भयो र सम्पूर्ण राजलक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाके विप्रको मर्यादाको निवारण गराइन्। उनीहरूले ज्योतिष शास्त्रमा विचार गरे नवराज भन्ने नाम राखे। भने हे गोमा ब्राह्मणी, तिम्रो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ। राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, यो कुरो निश्चय मान भने। यस्तो अमृत वचन सुनेर गोमा ब्राह्मणीले मनमा आनन्द माने। भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिइन्। तब ब्राह्मणीले मनमा आनन्द मानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिइसकेपछि ब्राह्मणहरू आफ्ना आफ्ना घरमा आशीर्वाद दिएर जाँदा भए। तहाँ उपरान्त त्यो बालकलाई गोमा ब्राह्मणीले अर्को धागो काटी ढिको जातो गरी पालिन् र त्यो नवराज बालक पनि शुक्ला पक्षको चन्द्रमा झैँ दिन दिन बढी ठुलो हुँदै जाँदो भयो। खेल्न जाँदा सगीहरूले जेसुकै पनि भनी सुनिरहन्थे, कसैसँग झगडा गर्दैन्थे। सगीहरूको साथ खेलेर घर आएपछि आमाले जो दिन्थिन् त्यही खाई चुप्प लागि रहिरहन्थ्यो। आफ्नो पुत्रको स्वभावदेखि गोमा ब्राह्मणी बहुतै खुसी थिइन्। एक दिन यजमानहरूनिर गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूनिर खेली घर आउँछ, खान देऊ पनि भन्दैनन्, किन दिनौ पनि भन्दैनन्, दिए खान्छ नदिए चुप्प लागेर बस्छ, रिस पनि गर्दैन, चर्को स्वरले पनि बोल्दैन, दिएको कुरा नमिठो पनि भन्दैन। मेरो घरमा सम्पत्ति छैन, मेरो पुरुष पनि छैनन्। तिमी यजमानहरूको दया कृपाले जिन तिन एक छाक खाए बाँचिरहेको छु। अब त्यसको चूडाकर्म व्रतबन्धादि केले गरिदेऊ भनिन्। यस्तो गोमाको वचन सुनेपछि यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले सकेको दिएर गोमाले चाहिने सम्पूर्ण सामग्री तयार पारी नवराजको चूर्ण उपनयन इत्यादि गराएर वेद पुराणादि सम्पूर्ण विद्या सिक्न लगाए राखिन्। एक दिन ती नवराज ब्राह्मणदेखि यजमानहरू खुसी भएर गोमासित गएर भने, हे गोमा ब्राह्मणी, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणीकी पुत्री चन्द्रावती नाम गरेकी छन्, विवाह गरिदेऊ, सामग्री तयार गर। यस्तो यजमानहरूको आनन्द दिने वचन सुनेर गोमा ब्राह्मणी भन्दैछिन्, हे यजमान हो, मेरा पुत्रको आर्जन कमाइ छैन, फेरि मेरो घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्यादानको अघि सरला कसरी विवाह गरिदिने? यस्तो गोमा ब्राह्मणीको वचन सुनेर गोमा ब्राह्मणी जे चाहिन्छ भन, हामी दिन्छौँ, के के चाहिन्छ यस्तो यजमानहरूको भनेपछि ए गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्।
हे यजमान हो, हामी गरिबौँ पर तिमीहरूको यस्तो दया रहेछ, धन्य रहेछौ ती भनी विवाहलाई चाहिने सामग्री मागिन्। यजमानहरूले जे जे चाहिन्छ त्यो दिए। तब शुभ दिनमा ब्राह्मणको मर्यादाले नवराजको हो वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा नवराज चन्द्रावती तिनैजनाले जे भएको खाई मिलिजुली रहेका थिए। तहाँ उपरान्त नवराज एक दिन बाहिर साथीहरूसित खेल्न जाँदा तिनका सङ्गीहरूले हे ब्राह्मण नवराज, आजसम्म हामी नवराज भन्दथ्यौँ, त्यसो होइन, अब त बिना बाबुको छोरो भनेर तेरो नाम राख्यौँ। तेरा बाबु भए नाम के हो, त कसको पुत्र होस्, हामीलाई बता भनी। यस्तो सुनि सङ्गीहरूलाई केही उत्तर दिन सकेनन् र चुप लागेर घर गए। हे माता, मेरा सङ्गीहरूले गरेको प्रश्न सुनाएर म कसको पुत्र हुँ, मेरा पिताको नाम के हो, कहाँ छन् भने यस्तो पुत्रको वचन सुनेपछि मलाई रोक्न नसकी वर्षाकालमा मेघबाट जल भरे झैँ आँखाबाट बरबरी आँसु खसाली भनिन्, हे मेरो बाबु, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदा भिक्षा माग्न प्रदेश गएका थिए, आजसम्म आइपुगेका छैनन् वा। यस्तो आमा गोमाको उत्तर पाएपछि नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा पाऊँ, कहाँ बसेका भए म खोजी पत्ता लगाई आउँछु। तब गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरे तेरो पितालाई बिर्सिरहन्थे, तैँले पनि छोडेर गए, म कसको मुख हेरेर रहौँले? फेरि त गएपछि तेरे स्त्री चन्द्रवती पनि बस्ने छैन, फेरि गइहाल्नेछ, त यस अर्थले जाने कुरा नगर भनिन्। यस्तो गोमाको माया लाग्दो कुरा सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परो धर्म पुत्र समो नहे, पुत्रो द्वार बिना कृतो स्वयमेव शोकमक्षते, शयाति नरकम घोर याव चन्द्रार्कमेदिनी। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु हो। जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुखतर्फ मात्र लाग्दछ, त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परे कष्ट भोग्नु पर्दछ। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदासम्म किन फर्केर आएनन्, विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरेर दशगात्र गराई क्रिया गरे आउला, बाँचेका रहेछन् भने सँगै डाकी ल्याउला। त्यति भनी गर्न सकिन्न भने म जन्मेको के काम लाग्यो, तिम्रो सेवा गर्नका लागि बुहारी छँदैछन्, म जान्छु, बिदा पाऊँ। यस्तो नवराजको स्नेहले भरिएको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे पुत्र, तिमी धन्य रहेछौ, तिम्रा बाबा भए पनि मरेका भए पनि चाँडै खबर लिएर आएस भनेर आशीर्वाद दिने भइन्। नवराजले पनि आमाको साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई पिताको खबर गर्न प्रदेशतर्फ प्रस्थान भए। ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थियौ भनेर सबैसित सोधे हिँडे। यस्ता तरहले खोज खबर गर्दै जाँदा गङ्गा तीरको ऋषि आश्रममा पुगे। त्यहाँ साह्रै वृद्ध ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ भनी नवराजले ती ब्राह्मणहरूलाई प्रश्न सोद्धा भए। वृद्ध ब्राह्मणहरू भन्दछन्, हे बालक, हामी ब्राह्मण हौ, वृद्ध अवस्था हुँदा गङ्गामा प्राण त्याग्यौँ भनी बसेका धेरै काल भयो, आफ्नो घर छाडी यो कुटी बनाई बसिसकेका छौ, तिमी को हो, किन यहाँ आयौ? तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्दा गर्भदान आदि कर्म गर्नलाई परदेश लागेका मेरा पिता शिव शर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझै फिरेनन् र खबर गर्न आएको हो। तिमीहरूले देखेथ्यौ कि? यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज, पुंसक वनादि कर्म गर्न भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका बुढा ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका त हाँगो भाँचेर रुखदेखि खसी मर्दा भए। हाडहरू त अझै छन् कि गएर हेर। यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज त्यस रुखमुनि गएर हेर्दा भए हाडहरूदेखि, हे मेरा पिता, मेरो त भिक्षा माग्न आएका, तिमीले मेरो मुखै नदेखि यस्तो ठाउँमा आई रुखदेखि खसेर मर्यौ। यो कुरा महतारी छेउ गएर कसरी कहौँला, फेरि मेरी माताले शोक गर्दै कसरी बुझाउला भनी नाना तरहको शोक गरे, लडेबुडे गरे, रुन लागे। केही बेरपछि धैर्य गरेर हाडहरू सबै जम्मा पारे, गङ्गामा लगेर संस्कार गरे। ब्राह्मणका मर्यादाले दशगात्र गरे, क्रिया गरे। त्यसपछि अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन विशेष। यो खबर सुनेर महतारीले शोक गरेको देख्न सुन्नुहुन्छ। यसर्थ हुने भए कोही राजाको सेवा गरे कहीँ द्रव्य लिएर जानु जाति हो। यस्तो विचार गरी कुनै सहरमा पसी राजाको सेवा गर्न थाले। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां शिव शर्मा परलोक गमनं नाम द्वाविंशोऽध्याय। नारायण हरे हरे।